घरमा घरलाई बनाउनु भनेपछि बनाउनु त हो कि छोरीलाई झन् स्पेसल स्पेसल त यता पो रहेछ।
रड पनि छैन त यहाँ चाहिँ के गर्ने हो? सब्सक्राइब गरिदिनु गाइस, सब्सक्राइब। भैया मर गए हम तो।
माफ गरिदियो, दफन गरिदिनु। डिपली हार्टफेल्ट कन्डोलेन्स। हेलो साथीहरू, welcome back to my channel. म चाहिँ फेरि पनि आइसकेको छु हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। If you are watching me for the first time, म चाहिँ मनिष पोखरेल दाङ देउखुरीबाट भर्खर भर्खर भ्लग गर्दैछु, सिक्दैछु। अनि आज चाहिँ किन यसरी पल्टी पल्टी आएछ भन्नुभयो होला। आज चाहिँ रहेको छ माघी। सबैजनालाई ह्याप्पी माघी भन्न चाहन्छु म चाहिँ। यो भिडियो चाहिँ कहिले आउने हो त्यही पनि सम्पूर्णमा ह्याप्पी माघी। अनि अहिले चाहिँ बिहानको कति बजे, ए बन्न त 8 बज्न लागेको रहेछ, तर अहिले 6 बजीदेखि हो मम्मीले उठाइरहनु भएको थियो। आज ननुहाएपछि के के भइन्छ अरे, के के बनिन्छ अरे अर्को जन्ममा, त्यही भएर नुहाउनै पर्छ अरे, त्यही भनिरहनु भएको थियो। मलाई पनि थाहा नुहाउन पर्छ भन्ने त, तर यस्तो चिसो छ नि बाहिर पुरा सेतै हुस्सु लाग्यो।
हामीले उठेर नुहाएर पोछा लगाएर कसैसँग नबोलिकन पूजा गरेर सब भ्यायो।
कसरी नुहाउने हो उता नुहाएर।
तँलाई छिटो कि पानी अहिले सेलाउँछ,
अझ आज खासमा कोहीसँग नबोलेर उठेर नुहाउन पर्ने हो, तर
राप्तीमा गएर डुब्ने हो आज त, खोलामा गएर डुब्ने हो अझ।
डुब्न त डुब्या त हो के अरे, अस्ति नै त डुब्या पनि हो, तर अहिलेभरि के गर्ने, कसरी नुहाउने, एक परान निस्किन्छ क्या सुरुमा पानी हाल्दाखेरि त। तातो पानी त पनि पानी पनि तताइसकेको छु भन्नुहुन्छ, त्यही पनि नुहान्न भनेको कराएर टिकटकमा को उसले बाहुनले कस्तो भने को पण्डितले कस्तो भने भनेर कराएर टिकटकले मार्नु मार्यो। अन्त हो साँच्चीकै माघीमा नुहाउन त पर्छ त्यही नै। हे भगवान,
मैं मरी जाऊंगा भगवान, बचाओ मेरी मम्मी मेरी माँ।
कसरी नुहाउँ म अब, शरीरमा पानी नहाल्दै त यस्तो छ, पानी हालेपछि झन् कस्तो हुने हो। भगवान मलाई बचाउनु न। कति तातो, कति तातो हो त, टाउकै खुल्किने तातो रहेछ। भगवान मरे नि म त। एकछिन हिटर सेक्दै बस्नु पर्यो। साथीहरू ठुलै युद्ध लडेर आइयो। अब चाहिँ यहाँ कालो चिया खाँदैछु, तातो तातो। भेलिहालेको रहेछ। अब जाडोभरि नुहाउन सकेला जस्तो छैन, आज नुहाइयो। अब एकैचोटि शिवरात्रिमा नुहाउँछु जस्तो छ म चाहिँ, यही तालले गर्दा चाहिँ। यस्तो चिसो पनि पुरा सेतै हुस्सुले ढाक्यो बाहिर त। साथीहरू मम्मीले चाहिँ पछाडि के गर्दै हुनुहुन्छ त हेर्नु जाऊँ। हो यहाँ त सेल पाक्दै रहेछ। खासमा यो सेल चाहिँ यिनी खान अरे पकाउने कुराहरू चाहिँ यहीँ चाहिँ पुसको 30 गते बनाएर आज माघको 1 गते खान पर्ने हो। तर हिजो 7:30-8 बजीतिर बल्ल आउनु भएको थियो, त्यही भएर हिजो तयारी गरिसक्नु भएको थियो पिठो सिठो भिजाएर। अनि आज बनाउँदै हुनुहुन्छ सेल। खासमा यहाँले आज बनाउने मान्छे त होइन, तर किन बनाउनु लाउनु भएको भन्ने मलाई त्यो राम्ररी थाहा। छोरीलाई लैदिएर जानलाई भनेर बनाउनु लाउनु भएको, नत्र यहाँले बनाउने मान्छे होइन यो। आज सेल फेरि लास्टै चाहिँ गजब भएछ नि फेरि, यस्तो नराम्रो पनि के भनिदिने हो,
अहिले ऊ बनिदिनु, नमकिन बनिदिनु तँलाई।
नम्किन भनिदिने हो छोरीलाई त। घरमा घरलाई बनाउनु भनेपछि बनाउनु त हो कि छोरीलाई लगाइदिनु भनेर बनायो।
ताई बसालेको त्यही पनि म
केही होइन, अरू सबै बुझेको छु मैले।
तैँले त खानै पाएनस् कि सबै।
मैले त खानै पाएन, सब जे जे हुन्छ छोरीलाई पठाइदिने।
म पनि अब धेरै छैन नि त, के छ र, म पनि अब अन्त जान 12 अब 1.5 वर्ष जति त हो, त्यसपछि त मेरो पनि दिन आउँछ। साथीहरू, हाम्रो आजको बिहानको खानपिन चाहिँ हामी मामा घरमा छ। अनि हामी चाहिँ अब मामा घर जान्छौँ। हामी चाहिँ यस्तो स्पेसल चाडपर्वहरूमा लगभग मामा घरमै हुन्छ खाने चाहिँ। अनि यहाँ चाहिँ के के पाक्यो त हाम्रो घरमा चाहिँ माघे स्पेसल भन्दाखेरि चाहिँ यहाँ हिजो बनाएको भुजाको लड्डु, अनि त्यसपछि सेल भर्खरै मम्मीले बनाउनु भएको तातो सेल छ, म चाखेको छैन, खान पर्ला। अनि यहाँ छ तरुल, माघीमा खानुपर्ने स्पेसल तरुल। तरुल होइन, यो गैँजी भन्छ हामी चाहिँ, गैँजी कतै चाहिँ के अरे सक्खरखण्ड हो कि यस्तै पनि भन्छन्। अनि अझै मामा घर मेन स्पेसल माघीमा खानुपर्ने चिजहरू छ, खिचडी त्यस्तै त्यस्तै, अनि त्यो पनि देखाउँछु। साथीहरू, हामी चाहिँ अब मामा घर बनाएको कोसेलीहरू लगेर जाँदैछौँ।
कसरी लग्दैन खाना खान जानु।
खाना खान जान ला कोसेली लैदिएर।
पिताको पुरुष ज्ञानी भए।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वजम मङ्गलम।
अचार त बुढाहरूलाई नि जो फोटो खिच्न रहर लाग्छ।
अलि साइडबाट बुढा भएको त्यसै
बेरेर जुम्ली बन्नु भएको अरे फेरि कोही बन्दाले। साथीहरू, झन् स्पेसल स्पेसल त यता पो रहेछ तरुलहरू। अनि यहाँ नमकिन, सेलरोटी, ठोकने रोटी, तिलको लड्डु पनि अलिकति भइसकेछ। अनि यहाँ के अरे यो गोर्खे अचार।
ल जानुहोस् तपाईँ भिडियो गराउनु भयो त्यहाँ तपाईँको टिकटक।
रोक्ने अझै राम्रो भएन।
भिडियोको लागि कष्ट हुँदैछ है यहाँ चाहिँ।
अझै राम्रो आएन।
आया।
मुझे कैसे भी करके निकाल मेरे भाई, मैं फंस गया हूँ यहाँ।
भाव के भाव।
आजको मेन स्पेसल भने खिचिसके। मेन स्पेसल भने चाहिँ यो खिचडी हो। आज चाहिँ खिचडी खाने प्रचलन छ हाम्रोतिर चाहिँ, त्यही भएर
यहाँ राखेर
भेगुता हो कि माछा हो? भेगुता हो, गङ्गटा हो क्या हो?
भयो त माछा।
गङ्गटा छ माथि। साथीहरू, भ्लग बनाउँदा बनाउँदै चाहिँ हाम्रो भ्लगमा आइसकेका छन् सन्देश बुढाथोकी। अनि हामी चाहिँ निकै एकदमै परिश्रम गरेर, निकै कष्ट गरेर घरमा फकाइ फकाइ अब मेला हेर्न जान लाग्यौँ दुई भाइ भएर। अनि मम्मी चाहिँ यहाँ हाम्रो छोरीलाई भोलि लगिदिनलाई नमकिन बनाइरहनु भएको, भ्याइ नभ्याइ छ छोरीलाई लगिदिने कोसेली गरौँ न फेरि। अनि हामी चाहिँ अब जान लाग्यौँ मेलामा, माघी मेलामा। दिल बस्यो एउटीमा, मन हो कि उमेर यस्तै हो। साथीहरू आइयो बल्ल बल्ल। हे भगवान्, उता यस्तो थियो कि गाडी त पुरा प्याक कोचाकोच सब बिचमा झर्ने त कोही बिचमा हान्दैन कि
मोल्लास खेल खेलमा
बिचमा झर्ने त कोही थिएन, सब पुरा यहीँ सिधै लालमट्टी आउने थिए। यस्तो छ। यिनी सब मान्छे उहीँ मेलामा जाने हुन्। भित्र त लास्टै नेक्स्ट लेभलको भिड छ जस्तो छ। अब उहीँ गएर कस्तो छ त्यो त उहीँ गएर थाहा हुन्छ। साथीहरू आइयो, अहिलेसम्म टिकट काट्न परेको थिएन। लमैतिर मेला लाग्दाखेरि आफ्नै ठुलो बाउको मेला हुन्थ्यो। के गर्ने अब, यहाँ त काट्न परिहाल्यो। फोन गरेपछि त हुन्छ, तर गर्दैनौँ हामीले, त्यस्तो बेइज्जती पनि छैनौँ, तिरेरै जान्छौँ बरु।
अच्छा ठीक है।
साथीहरू बस्यो है मेलाभित्र। अहिले त त्यस्तो ब्याग छैन, अब अलि पछि कस्तो हुन्छ। यस्तो छ है साथीहरू मेला चाहिँ। अहिले हामी पनि खेल्ने हो चर्केपिङ। साथीहरू यो चर्केपिङ खेल्ने भनेर टिकट सिकट काटे छौँ दुईवटा।
यस्तो लाइन हेर्नुहोस् यहाँसम्म छ, कतिखेर आउने हो पालो। ए भगवान्, यत्रो लाइन सकेर कतिखेर पालो आउने हो। ए लाइन लाग्दा लाग्दै रात पर्छ जस्तो छ। साथीहरू पालो आउनु लाग्यो अब। मान्छे बढेको बढै छन् साथीहरू, देख्न सक्नुहुन्छ। अब चाहिँ पालो आइगयो हाम्रो, यहाँ साथीहरूलाई कुरिराखौँ तल। मान्छे त अहिले त लास्टै बढे नि त, बाहिर त निस्किन पान्नौँ क्या हो। साथीहरू पालो आयो, अब मुटु ढकढक भइ हुन लाग्यो। मुटु काम्यो साथीहरू, मुटु काम्यो चिच्चा देखेर कसरी खेल्ने हो। साथीहरू बस्यो, रड पनि छैन त यहाँ त, के गर्ने हो? लौ रड छैन, म त मोबाइल निकाल्दैन है साथीहरू, राखेँ म, डर लाग्छ। ए भगवान्, अहिलेबाट डर। तर साँच्चै किन रड छैन है? रड हुन पर्ने हो त। सब्सक्राइब गरिदिनु गाइस, सब्सक्राइब। रोकीको क्या हो? रोकीको सक्यो।
सकिएन के?
ओ भैया मर गए हम तो। जय पशुपतिनाथ गोरखनाथ भद्रकाली दक्षिणकाली। ए भगवान।
यार। यो वरिस रे माथि।
हजुर, तिमीहरूकोमा रड छ कि नै?
छैन।
तिमीहरूकोमा रड छ कि नै? रड
छैन के? एकछिन तल हेरौँ गाइस।
साथीहरू हामी चाहिँ घर आइसक्यौँ। अनि यस्तो भिड थियो पुरा गाडीमा त टङ्गी टङ्गी, ढोकामा टङ्गी टङ्गी आयो। अनि त्यस्तो केही पनि खर्च गर्छु भने पनि खर्च गर्ने जस्तो त्यस्तो केही थिएन, त्यही भएर त्यस्तो केही खर्च गरेनौँ हामी चाहिँ। त्यही पिङ सिङ्पा खेल्यो। अनि खर्च गर्दैन भन्दा पनि अब मेलामा गइसकेपछि त अलिअलि त भइ त हाल्छ। अनि के ल्याएँ भन्दाखेरि मैले चाहिँ कहाँ गयो एउटा यो फुल ल्याएँ, यो फुलेपछि राम्रो हुन्छ रातो। अनि त्यसपछि फेरि लगाइसकेको छु क्या फेरि हिँड्दा बित्तिकै। अनि अर्को के ल्याएँ भन्दाखेरि अर्को फेरि यो गमला लास्टै राम्रो लाग्यो, अनि यो ल्याएँ एउटा। अनि फेरि यो रातिसम्म मोबाइल चलाउँदा चलाउँदै के खाम के खाम हुन्छ नि, खुल्दुल खुल्दुल लाग्छ, त्यही बेलामा खानको लागि छ यहाँ चाहिँ खद्राङ खुद्रुङहरू। यो ल्याएँ, खाइहालौँ है त एउटा चाहिँ, यही दालमोट खाऊँ। हामी चाहिँ सबै कस्तो छ भन्दै चाख्दैछौँ। अब चाहिँ
चाख्नु मिल्छ होला नि, मिल्छ क्या?
ब्लग इन्ड गरौँ है त आजको लागि चाहिँ यति नै हुने होला।
नै
किन किन के हुन्छ
नगरौँ क्या अहिले, अहिले हामी पानीपुरी खान जान्छ,
खानु मन लाग्यो अन्त एकछिन नगरौँ है इन्ड, अहिले केही भइहाल्छ कि।
के हुनसक्छ।
साथीहरू यहाँ चाहिँ अब हामीहरूले रातिको 12 बजेतिर, 12-11 बजेर यस्तै कति मिनट गएको त्यति बेला यहाँ चटपटे गराउँदैछौँ, करेन्ट गराउँदैछौँ। यहाँ
Oh my God!
फेरि हे भगवान, यस्तो मिठो र गिलो न गिलो लतक्कको चटपटे गराउनु भने यो खोला त। खोल त सन्देश।
जुसी यार।
कतिखेर बनाएर खाम्ला भइसक्यो। सब चटपटेमा हाल्ने कुरा सब छ यहाँ, नभएको केही छैन। साथीहरू, अब चाहिँ मैले यहाँ चटपटेमा हाल्ने गिलो बनाउँदैछु। गिलो चाहिँ मैले कसरी गराउँछु त भन्ने कुरा देखाउँछु। अनि यहाँ चाहिँ अरू सबै भइसकेको छ। अब प्याज पनि भयो, अब टमाटर पनि काट सन्देश, टमाटर नि काट्छन्। अनि यो चाहिँ कसरी गराउँछु भन्दाखेरि एकछिन यो पानी तात्न दिन्छु मैले चाहिँ यस्तै। अनि यतिको पानी तातिसकेपछि चाहिँ मैले यसमा मैदा हाल्छु यसरी। मैदा हो, तर यो मैदा हो कि के हो भन्ने कुरा चाहिँ ठ्याक्क थाहा भएन, तर जे भए पनि हुन्छ। मैदा, बेसन अनि फेरि आटा जे भए पनि हुन्छ। यसमा यति हाल्दै अब यो चाहिँ बाक्लो पकाइ पकाइ बाक्लो गराउने हो। यो चाहिँ यसरी चलाउने चलाउने, यो चाहिँ डल्ला डल्ली रहन दिनुहुन्न यसमा। अनि यो डल्ला डल्ली नगरिसकेपछि चाहिँ यसमा अब फुड कलर हालिदिने। यो भ्लग देखेपछि चाहिँ मम्मीले चाहिँ हड्डी फुटाइदिनु हुने हो, के गर्नु हो। अनि यहाँ किरा चिन्ता छ, जे भने बाल्लै भएन, बाल्लै भएन फेरि। अनि चम्चा उम्रिन लागिसकेको छ। अब यतिको भइसकेपछि यसमा हालिदिने फुड कलर। धेरै नहाल्ने, असर गर्छ है फेरि। यति हाल्ने फुड कलर। हाम्रोतिरको मेलामतिर चाहिँ फुड कलरहरू पुरै ब्यान्ड भयो। ऊ पनि के अरे चटपटेहरू पनि पुरा सेतो हुन्छ। अब घर फेरि अन्त ब्यान्ड भयो भने म बोल्दा बोल्दा के बोल्छु के बुझिहाल्नुहुन्छ त साथीहरू, केही छैन। अब यो चाहिँ देख्न सक्नुहुन्छ यस्तो राम्रो गिलो भए। अझै यो बाक्लो हुनु बाक्लो गराउने हो, धेरै बाक्लो नगराउने क्या
यसमा ओके टमाटर
टमाटर पात।
अनि
ए
ल है गाइस छोड।
यस्तो अलिअलि पर्न पनि पर्छ कि बल्ल मिठो हुन्छ। के त्यस्तो ऊ हाल्छन् फेरि। भइसक्यो यो चाहिँ। अब मैले यो बन्द गर्दै फेरि धेरै बाक्लो धेरै मिठो होला, धेरै मिठो पनि भयो भने राम्रो हुन्न। देख्न सक्नुहुन्छ यति राम्रो भए गिलो। अनि यसमा चाहिँ अझ सोप छ भने त्यो हाल्ने भने झन् मिठो ट्वाक्क हुन्छ, तर हामीसँग त्यो चाहिँ छैन। अनि यता चाहिँ सन्देशको जिम्मामा चाहिँ रामेन गराउने छ, त्यही गराउँदैछन्। मेरो जिम्मामा चाहिँ के अरे चटपटे गराउने छ, अब त्यो बनाउँदैछु। अनि यहाँ चाहिँ आलु र अन्डा पाक्दैछ, करेन्टसँग खानलाई अन्डा अनि आलुसँग अरे चटपटेसँग खानलाई आलु हो भाइ।
त्यही त।
यो यसमा चाहिँ सबै भइसक्यो। अब चाहिँ यसमा चुक हालिदिने यसरी पानी हालेर, यो धेरै बाक्लो भएर यति भयो हुन्छ होला नि। अब यसमा चाहिँ मेन भनेको यो गिलो हाल्ने। अब चाहिँ यसरी ल त त त त त त त हाल्ने, यस्तो तातो छ। यता रामेन पाक्दैछ। अब यसलाई चाहिँ हातैले मोल्ने हो है, हातैले, फेरि हात धोआ हो, हात हाल्यो नभन्नुला। हातले मोलेपछि बल्ल मिठो आउँछ कि, हातले नमोलेपछि त उजो हुन्न, फेरि स्वादै हान्न। यसरी मोल्ने ल त त त त पारेर यस्तो सेन्ट आहा मिठो अमिलो।
केमा राखौँ? केमा राखौँ? एमा
के चटपटे?
केमा राखौँ कि त्यो राखौँ?
ए त्यहीमा राख्दा हुन्छ, त्यहीमा नै कि उसमा थालमा राख न, नभए राम्रो देखिन्छ। किन धेरै रातो देखिएन, फुड कलर धेरै हालेन क्या।
धेर ठुलो खानाहरू खाऊ।
अलिकति अमले पनि थपिदिइहालौँ। छिटो छिटो गर्नुपर्छ, यता ओसिन्छ फेरि। यो हो नि त रियल चटपटे भनेको त। त्यस्तो लतर पत्तर खाएर तपाईँले त्यस्तोलाई चटपटे भन्नुहुन्छ भने त्यो चटपटे होइन, त्यो त भुजाएर चाउचा मोल्याएको हो। यो चटपटे भने कति जान्ने पल्ट भन्नुभयो होला, भने भन्नुहोस्। साथीहरू देख्न सक्नुहुन्छ सबै रेडी भइसकेको छ। करेन्टदेखि ल्याएर
टक्क है टक्क।
ढ्वाक्क गिलो झटपटे अब खाइन्छ ल्याम ल्याम।
ल्याम है हजुर।
साथीहरू, अब चाहिँ हामी खाँदैछौँ बसेर।
नुन पुगेन क्या यसमा।
खान त फेरि यतैको कोठामा आएर हो क्या। अब रामेन पनि टेस्ट गरिहालौँ। रामेन खान्न साथीहरू, मैले रामेन मलाई मन पर्दैन भनेपछि मैले न्याय पाम्ला कि नपाम्ला? म चाहिँ साँच्चै रामेनको उजो टेस्टै मन पर्दैन कि, अर्कै लाग्छ, गन्धै अर्कै लाग्छ भन्दा।
खानु, थोरै पनि खानु। कस्तो अर्कै छ कि चिल्लो चिल्लो।
यस्तरी खान्छौँ कि हामीले फेरि। बन्द गरौँ है, धेरै देखायो भन्नुलाई फेरि कपालको हालत यस्तो छ आज। होइन, यही थोरै हुन्छ कि जस्तो लागिरहेको थियो, अहिले यही सक्न नि सकस परिरहेको, कसरी सक्ने हो? रातिको 12 बजे यस्तो को खान्छ? हामी खान्छौँ। सरी गाइज, हामीले चाहिँ यति खान सकेनौँ। करेन्ट हामीलाई कृपया माफ गरिदियो।
गल्ती यहीँ त भएछ नि। तिमीले चाहँदा सधैँ तिम्रो लागि भइदिएँ, तर मैले चाहँदा मैले त्यो कहिले पनि पाइनँ।
हामीले तिम्रो अपमान गऱ्यौँ होला, कतिलाई कतिको फेभरेट छ, कतिको जान छ, तर हामीलाई मन पर्दैन, के गर्ने?
2x भएर हो यो।
2x भएर भन्छन्, मलाई फेरि कुनै पनि मन पर्दैन। मलाई करेन्ट रामेनहरू नै मनै पर्दैन कि, सेन्टै मन पर्दैन, अमन लाग्छ अर्कै। यो मम्मीले यो भ्लग हेरेपछि के गर्नु लाग्यो मेरो हालत, त्यही सोचिरहेको छु। सरी है मम्मी, सरी सरी।
पिट्छु अब।
पिट्छु मम्मी।
पिट्छु।
पिट्नु मम्मी।
सरी, मैले चाहँदा नचाहँदै यस्तो कदम चाल्न पुगेँ, सरी।
घर में चले आओ। आज मैं अपनी मार डालूंगा। आज मैं मर गया भैया।
क्यों मर गया?
कोई को मत बुलाना।
नहीं, मैं तो
यसलाई यत्तिकै फाल्ने भने त मम्मीले देख्नुहुन्छ, मारिहाल्नुहुन्छ। यति नै खनेर गाडिदिन पर्यो।
That is a fantastic idea.
मम्मीले भ्लग त हेर्नुहुन्छ नै थाहा छ, तैपनि सिधै डाइरेक्ट देख्नु र त्यो भ्लगमा देख्नुमा धेरै फरक पर्छ नि त, त्यही भएर खनेरै गाडिदिन्छु। यति भएपछि त ढुक्कै भयो। अब यो करेन्ट भन्ने जिन्दगीमा मैले खानेवाला छैन। अस्ति नै पनि के अरे अहिलेसम्म मैले करेन्ट एकचोटि मात्रै खाएको थिएँ। मनै पर्दैन कि, सेन्टै मन पर्दैन। अनि त्यही भएर त्यति बेला नि सब फाले हो, दिदीले र मैले खाएको थियौँ, सब फाले हो त्यति बेला पनि। अनि अहिले पनि सब फाल्यो, एक एक बाइट मात्रै खायौँ होला, अरू सबै। अझै यही पनि यति थोरै हुन्छ होला भनेको त यसरी खाल्टो खनेर यसको दफन गरिदिउँ।
स्वर्गको बाटो अप्ठ्यारो होला, आकाशरी जाउला अनि।
Sorry, sorry, I am really sorry. I extend deeply heartfelt condolence. यहाँ चाहिँ यसको अस्थि मेटाइसकेको छौँ हामीले, भन्दा पनि मैले। ल बाई, राम्रोसँग तिम्रो स्वर्गमा बास होस्, रेस्ट इन पिस।
साथीहरू, सन्देश गयो, अब फेरि एक्लै भयो। एउटा खतरा टिकटक बनाएको हेर्नुला है मनिष पोखरेल 15मा।
साथीहरू, सन्देश गयो, मम्मी फेरि आइसक्नु भएको छ आफ्नो छोरीलाई भेटेर। अनि यहाँ मेरो दिजूले फेरि यहाँ गिफ्ट पठाइदिइसिया छ अरे, के पठाइदिइसिया छ?
कस्तो नआइस्या?
अमिले सोबरे।
खसिसियो।
दुईटा दिसियोस् न, तिनटा बनाएर खाइसिन्छ।
त्यो पनि देखाइहालौँ न होइन, दिजूले पठाइदिएको गिफ्ट। अनि त्यसपछि मम्मी र के अरे पहिलाको योभन्दा पहिलाको भ्लग हेर्नुभयो भने थाहा पाइसक्नुभयो होला उसलाई, दिदीलाई चाहिँ दुई बहिना मिलेर उतैबाट गिफ्ट गर्ने कुरा थियो। अनि के के गिफ्ट थियो त त्यो मम्मीको भनेर त्यो पनि देखाउँछु हजुरहरूलाई। चाहिँ के के छ पोका पुन कुराहरू हेरिहालौँ। यो नी क्याप रहेछ यो, के भनेपछि यसरी यहाँ बिहान मेरो दिजु कति केयरिङ होइसिन्छ, यस्तो केयरिङ हुनलाई चाहिँ केटी त्यो खुसी लाग्यो। यहाँ लाउने बिहान कलेज जाँदाखेरि चिसो हुन्छ भनेर यहाँ लाउने पठाइदिन्छ।
रुको जरा, सबर करो।
तर मलाई पठाइदियो कि मम्मीलाई हो, त्यो पो छ कुरो फेरि यहाँ। यो अनि त्यसपछि जुत्ता कहाँ छ, जुत्ता पठाइदिन्छ के जुत्ता सुन्तला रहेछ यो त। यो सुन्तला मेरो फेभरेट, यो पनि यहाँ राखौँ। बुवाको औषधि, मलाई पठाइदिइरहेछ यो घुँडामा लाउने भनेको त के को मलाई पठाइदिए होस्, मामाको र आमाको रहेछ
दिल दुखाने के लिए thanks.
सुनो, मैं मजाक कर रही थी, प्लीज नहीं।
नहीं, झूठ मत बोलो।
भनेको, तर पठाइदिएपछि जुत्ता छ। ए ब्यागैभरि कोसेली कोसेली छ।
मेरो त दुकान अन्त चार लाइन बनाउनु लगाएको बाटो यस्तो कोट किन किन्ने भनेर चाहिँ मलाई यो मन परेन, यो कोट छ।
यही बेउरा छ र केही दिन मन लाग्दैन क्या हामीलाई नि, केही किनिदियो भने मनै पर्दैन यहाँलाई। यो राम्रो छैन, यस्तो कोट यस्तो ट्याक्क यस्तो हुँदा पनि अब मन परेन अरे यो।
राम्रो त छ, मलाई कोट लाउन राम्रो मन पर्दैन त्यो।
धेरै धेरै चुजी भएपछि यस्तै हो क्या।
पटाएर राखिदिएँ है, म सक्दिनँ पटाएर राख्थ्यो।
यो मम्मीको बर्थडे गिफ्ट चाहिँ यही रहेको छ। अनि त्यसपछि फेरि कहाँबाट फेरि त्यहाँ त्यसले सेमी फलाएर सेमी ल्याउनु भएको,
त्यो कुकुरले खान्न भनेर यति राखेर
कोठामा सेमी पनि फलाइसकेको छ केटीले। प्याज किनेर
त्यहाँ त किनेर लिएर
यो फेरि के हो? के हो, मेरो हो कि तपाईँको? है
खोल, कसको थाहा हुन्छ खोलेपछि गएपछि भित्र के छ, 6-7 हजार रुपियाँ खर्च भयो त्यो त।
हाल्दा भने अँ के काट्छु।
त्यो त
कसको हो यो? मेरो? यो पनि पठाइदिइसकेछ मेरो दिजुले,
मैले के ल्याइदिएन मेरो दिजुले अझ
मेरो दिजुले पठाइदिइसक्यो हो।
मैले सुरुवाल त्यसको एउटा पनि छैन, एउटा सुरुवाल मात्र छ
किनभने पक्कै त्यहीले भनेर त किन्दैन, यो भरि त्यहीले भनेर किनिदियो अरे जुत्ताभरि।
जुत्ता मनिषलाई लैदिन पर्छ क्या जुत्ता भने लैदिनु न भने सबै मैले ल्याइदिनु पर्छ क्या भने अझ
त्यसो मेरो मम्मीले किनिदिइसकेछ। अनि जुत्ता तर ठिक्क पो हुन्छ कि भन्नु,
ठुलो हुन्छ जस्तो म छु कि हेर त।
नापिहालौँ है, राम्रो हो न?
तँ
हुन्छ हुन्न होला ठुलो त,
लङ्गाइ छ त खुट्टा के
केही हुन्न, होले होले त हुन्छ, केही हुन्न, झन् कम्फर्टेबल हुन्छ।
त नला
ठिक्कै भयो, अलिकति होले होले छ तर छैन होला नि, यतिको त हुनुपर्छ।
मजा राख्नुहोस् न।
ठिक्कै ट्याक्क ढाकेर गए जस्तो यति छ ट्याक्क।
नलास् नि तिमी जुत्ता फेरि स्कुल जाँदा लाग्छ तेरो बङ्गरा सङ्गरा फेरि
एक दिनभरि लाउन पर्ला स्कुल जाने बेला, एक दिन मात्रै लाउँछु के,
नलगाएस् कि बाबु, म साँच्चै रुन्छु गरेर नलगाएस् कि तिनै लगाएस् है।
तपाईँलाई रुनै पर्छ तपाईँलाई त्यो कुरामा।
बाबु स्कुल जाँदा नलगाएस्, प्लास्टिकमा हालेर बाँधेर राख, केही मैलो हुन्छ।
एक दिन मात्र के, एक दिन लाउँदा के हुन्छ र, एक दिन लाएर केही हुन्न।
त्यो प्लास्टिकमा हालेर राखेँ,
जानु नपाएको सत्ता हो यो चाहिँ कोसेली, म जानु नपाएर।
मिलाएर राख्नु प्लास्टिक पुरै पुगेको थियो त।
त्यो प्लास्टिकमा थियो होला,
हेर्न टुप्पो यतातिर यतातिर। मलाई एक गिलास पानी खानु लैदेऊ, जाम जस्तो छैन हे भगवान्।
उठ्नु भएको थियो पानी खानु तपाईँ
त्यो चार लाइन बाटो बन्न लागेको कस्तो छ।
माँ, मुझे कुछ दिखाई नहीं दे रहा माँ, मुझे कुछ दिखाई नहीं दे रहा माँ, माँ मुझे सब दिखाई दे रहा है।
सुन्तला एक रुपियाँ।
साथीहरू, मैले चाहिँ आफ्नो के अरे बुढो माउल गएर अमला ल्याएर आएको छु। अमला ल्याउन बोलाउनु भएको थियो हजुरआमाले। के गर्ने, आफ्नो फेरि मामा घर मात्रै नभएर बुढो माउल पनि फेरि नजिक छ त।
फाइदै फाइदा।
यस्तो फाइदा पो छ। मम्मी बुढो माउल भन्नाले मम्मीको मामा घर है, मम्मीको मामा घर अमलाको बुटो छ, त्यो अमला ल्याउनु बोलाउनु भएको थियो। अनि त्यो अमला ल्याएर आएँ। अब यसको अचार राख्न भन्नु पर्ला मम्मीलाई। अनि आजको लागि चाहिँ भ्लग यति नै गरौँ। यो चाहिँ 3 दिनको भ्लग भयो माघीदेखि ल्याएर। अनि मम्मी के अरे आफ्नो छोरीलाई भेट्न गएर पनि आइसक्नुभयो। अनि यो भ्लग पनि सक्यो। अब यतिमै इन्ड गरौँ होला भ्लगलाई चाहिँ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु भएको छैन भने लाइक पनि गर्नुहोला भन्दै, अनि साथी रिलेटिभ्स फ्रेन्डहरूमा भिडियोलाई सेयर पनि गरिदिनु होला है त। भिडियोलाई चाहिँ लाइक गरिदिनुहोस् कि लाइक गरिदिइहाल्नु, त्यति क्लिक्क दाम्ने त गरिदिनु है लाइक। Thank you. भिडियोलाई लाइक पनि गरिदिनु होला भन्दै अब चाहिँ म भिडियो यतिमै इन्ड गर्न चाहन्छु। अन्टिल नेक्स्ट टाइम सधैँ रहनुहोस् मस्त, चाहे होस् जस्तो अवस्था भन्दै ओके बाई।